नमस्ते, सेवारो र गुड मर्निङ। र आज धेरै दिन बाद है, धेरै दिन बाद भन्दा पनि अब लगभग 1 मन्थ भइसक्यो है, एक महिना भइसक्यो मेरो भिडियोहरू यहाँहरूको समक्षमा ल्याउन सकेको छुइनँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ मेरो मार्च 12 तारिक चाहिँ मेरो ससुरा है बित्नु भएको थियो तुङसुङमा है। त्यसले गर्दाखेरि चाहिँ म त्यता कतिवटा कार्यक्रमहरूले गर्दाखेरि म बिजी भएँ है। त्यसले गर्दाखेरि त्यो दुःखद घडीमा म एउटा ज्वाइँ भएर मैले भिडियो बनाउनु पनि असमर्थ बनेँ। त्यसैले गर्दाखेरि आजदेखि फेरि मेरो गाउँले भ्लगलाई है सुचारू रूपले चलाएर जाने मैले एउटा निधो गरेको छु है। त्यसले गर्दा आज चाहिँ हाम्रो र म र एन्जल भाइ है, एन्जल साम्पाङ राई र म मणिराज सुब्बा है, गाउँले भ्लग लिएर र आज हाम्रो घरदेखिको लिएर हामी तुङसुङ डाँडा गाउँ हामी साथीको घेवामा जाँदैछौँ है। र जति पनि मेरो घरदेखि तुङसुङ डाँडा गाउँसम्मको यात्रा छ तपाईँहरूको समक्षमा म राख्नेछु र बिस्तारै हेर्दै जानुहोस्। होइन गएको है ल। र अब चाहिँ आजको हाम्रो है साथीको घेवामा जाने हाम्रो यात्रा चाहिँ अब सुरु भयो। र म चाहिँ मेरो घरको बाटो चाहिँ यस्तो छ हो। यो चाहिँ मैले नै 100 डेजबाट बनाएको है। र बाइक चाहिँ पुग्छ, मेरो घरसम्म बाइक आइपुग्छ। र यो मेरो गाउँ हो, धोत्रे बालासुन कोपी लाइन। यो चाहिँ हाम्रो गाउँको बाटो हो, यो गाउँ बिचबाट। ल, लियो। यो चाहिँ बिहा घर, बिहा हुन आँटेको छ 16 तारिक मेरो बहिनीको। यसो उता पनि देखाऊ ओह्रालो पनि। ल। र फाइनल्ली हामी चाहिँ अब हाम्रो मेन रोड भनौँ न है, मेन रोड आइपुग्न आँटेको छु। यो चाहिँ हाम्रो डाँडा गाउँ। ए, लु, जाऊ, जाऊ, जाऊ।
ल, सँगै जाउँ न। ल।
र हाम्रो धोत्रे बालासुन चियाबारी चाहिँ है, विगत धेरै वर्ष भनौँ या 2014 सालदेखि नै हाम्रो बन्द अवस्थामा छ है। र अहिले चाहिँ जोइन्ट एक्सनको पहलमा साथसाथै लोकल कन्ट्र्याक्टरहरूको पहलमा चाहिँ अहिले पत्ती उठाउने काम है गरिँदैछ। र यहाँ चाहिँ तौलाइ गरिन्छ। यो चाहिँ सम्पूर्ण हाम्रो चियाबारीको मान्छेहरूले चाहिँ आफ्नो आफ्नो मेलोमा टिपेर लिएको चाहिँ चियापत्ती चाहिँ यहाँ तौलिने काम गरिन्छ। यहाँ सबै तौलामा आइरहेको छ हो, तौलाइ हुँदैछ।
आज उनीहरू गएको अरे हौ।
यो चाहिँ गन्ती लाइन हो। उसको यो बडीको मात्रै हो? होइन, छैन त।
यहाँ छ नि बिघा टिपेको।
बडीले टिपेको अरे, कम्ती छैन त आम्बो, कति त? कति किलो?
40।
आम्मा। एकदमै नाजुक भएको छ, सायद बर्खामा चाहिँ उकालो चाहिँ गाडी कुद्दैन जस्तो छ है। चाहिँ मैले गाडी, अब मेरो त गाडी सानो छ हो, सानो गाडी छ, त्यसले गर्दा यस्तो बाटोमा कुद्दैन। त्यसले गर्दा मैले माथि अमिर जोजोकोमा राखिरहेको छु गाडी। र त्यो पनि म देखाउँछु तपाईँहरूलाई, हेर्दै जानुहोस्। हेर्नुहोस् है हाम्रो बाटोको अवस्था। र सम्बन्धित निकायले है हाम्रो यो बाटो चाहिँ अब चाँडोभन्दा चाँडो बनाइदिया जाओस् भन्ने मेरो भिडियो मार्फत म अपिल पनि गर्छु है, सम्पूर्ण गाउँलेको पक्षबाट है। यस्तो छ बाटोको अवस्था। बाटो बाटो खत्तम।
रास्ता खराब।
अब देख्नुहुन्छ हाम्रो गाउँको खेल मैदान। यो चाहिँ हो हाम्रो बालासनको पुरानो खेल मैदान, जो चाहिँ बाजेहरूले खनेर बनाएको भन्छ है। यहाँ रासिन बाँड्ने काम हुँदै रहेछ। ल सर,
मामु मलाई बोला न है।
यो चाहिँ हाम्रो दुर्गा मन्दिर अलिकति देखेर यता यता तल्लोपट्टि देखाउँदा प्रतीक्षा बहिनीले भन्दै थियो कि अस्तिदेखि उनीहरूको घर। र हाम्रो बहिनी चाहिँ होइन, एकजना यहाँको बहिनी चाहिँ इजरायलमा छ हो, प्रतीक्षा बहिनी। र बिचराले हुन त अब भिडियो कलतिर त हेरिसक्यो होला, र पनि उसको घरहरू पनि देखाइदिनु भन्दै थियो अस्तिदेखि हो। उसको देवर र देवरानी बसिरहेको रहेछ हो। नयाँ घर पनि प्रायः प्रायः बनिसकेको छ। प्रतीक्षा बहिनी हेर्नु हो, तिम्रो लागि यो भिडियो बनाइदिँदैछु। ल डाँडा गाउँ मरौमा।
यहाँ माथि चिप्लो छ है अलिक।
यो चाहिँ हो हाम्रो गाउँको हिमुल डाँडा भन्छ यसलाई चाहिँ। यो चाहिँ पहिला चाहिँ अब यहाँनिर हिमुल भन्ने मतलब अब दुध भर्ने काम गर्थ्यो हो। अहिले त मान्छेहरूले गाई पाल्नु पनि छोड्यो। अब हेर्नुहोस् बाटो कस्तो छ। अब हेर्नुहोस् है बाटो चाहिँ कस्तो छ। यो चाहिँ हिमुल डाँडाको टर्निङ भन्छ कि, हेरिहाल्नुहोस् बाटो। त्यसले त सक्दैन नि अब कुदाउनु। र फाइनल्ली म चाहिँ आयो, अघि मैले देखाएँ है हाम्रो घरदेखिको बाटो है। र यहाँ चाहिँ बाटो अब अलिक राम्रै छ है। यहाँदेखि ओह्रालो चाहिँ एकदमै बाटोको अवस्था खराब छ है। त्यसैले गर्दाखेरि चाहिँ मैले चाहिँ अब मेरो चाहिँ गाडी अब सानो छ नि त, त्यसले गर्दाखेरि चाहिँ मेरो गाडी चढ्दैन कतिवटा जग्गामा। त्यसले गर्दा चाहिँ म एडभान्स यहीँनिर लिएर राखेको छु र म यहाँसम्म हिँडेर आएर या त बाइकमा आएर चढेर जान्छु। र यो चाहिँ हो हाम्रो अमिर जोजोको नयाँ दोकान। यहाँ चाहिँ टाइपो मोमो, अर्डरमा भात, चप सबै पाइन्छ यहाँ दोकानमा चाहिँ। अब तर प्रशान्त रहेछ हो। यो चाहिँ आलु चप है। कहाँ गयो हाम्रो मालिक चाहिँ लुकिरहेछ क्या हो? खै ए यहाँ मोमो बनाउँदै रहेछ, टाइपो मोमो। यता हेर्दैनौ न हौ सुभाष दा, यता हेर न हौ, टाइपो बनाउने मान्छे।
नानी समाएर
यो हाम्रो दोकानको मालिकको नातिनी, यहाँ मालिकनी।
यस्तो छ है हाम्रो बाटो। यी साँघो अप्ठ्यारो छ, अप्ठ्यारो छ यहाँ बाटो।
यो साँगो चाहिँ बन्ने त साह्रै
यहाँ बाइक छिराउनु साह्रो पर्छ अलिक।
साह्रो पऱ्यो हौ छिराउनु।
यहाँदेखि तल त यमराजको बाटो छ।
ल यसरी माथि डाँडा गाउँ नि मरौमा जानुहुन्न तपाईँहरू? ए ल हुन्छ। मुनि त्यसरी नै र फाइनल्ली हामी चाहिँ म अब तुमसुङ आइपुगेँ हो। मेरो सालो कता हो? घाँस काट्नु गएको। ल यो चाहिँ मेरो ससुराली हो, यसो देखाइदियो यता घरहरू। यो चाहिँ मेरो ससुराली गाउँ हो। म अहिले ससुराली गाउँ आइपुगेँ र सालोले पनि सरौ पठाउँछु भन्दै थियो हो। अब निक्लिएर जान्छौँ हामी। र यो चाहिँ हो हाम्रो तुमसुङ फ्याक्ट्री, यानि कि धोत्रिया चियाबारी, धोत्रे बालासन है, समृक पानी र तुमसुङ चियाबारीको चाहिँ यो फ्याक्ट्री थियो है। र यहाँ चाहिँ 4 डिभिजनको चाहिँ पत्ती पेलिने काम है र मतलब अब चियापत्ती बनिने काम यो फ्याक्ट्रीमा गरिन्थ्यो। तर विगत 2 वर्ष अगाडि है यो के भनौँ न एउटा असामाजिक कुतत्वहरूले चाहिँ अब यसलाई अब आगो लगाइदियो भनौँ न, तर को हो त्यो चाहिँ अब अहिलेसम्म पत्तो लगाउन सकेको छैन है। र यस्तो चाहिँ हाम्रो तुमसुङ फ्याक्ट्रीको हालत चाहिँ यस्तो नजारा छ है, एकदमै दुःख लाग्दो नजारा छ हो यो चाहिँ। र यो चाहिँ बाँदरहरूको क्या एउटा बस्ने घर भएको रहेछ अहिले चाहिँ। बाँदरहरू पुरा रहेछ पर। बाँदरहरू चाहिँ बस्ने घर भएछ हाम्रो फ्याक्ट्री चाहिँ। यो तुमसुङ गोदाम टार है, तुमसुङ गोदाम टार एकदमै यो चाहिँ अब रमणीय छ भनौँ न। यो गाउँ चाहिँ एकदमै मजाको छ क्या। यहाँनिर जो पनि आएर यहाँनिर चाहिँ मजाले, यहाँनिर नजदिकमै खोला छ हो, बालासन खोला, बिम खोला छ। र फाइनल्ली है अब हामी चाहिँ अब जहाँ सोचेको थियौँ है त्यहाँ आइपुगेको छौँ, तुमसुङ डाँडा गाउँ। र हाम्रो साथीको चाहिँ अब अन्त्येष्टि भनौँ न है, एकदमै दुःखद घटना हो यो है। हामी आइपुगेको छौँ।
मुमा म यहाँ आएको।
यो चाहिँ हो तुमसुङ डाँडा गाउँ। र अहिले चाहिँ है म फिलहाल म तुमसुङ डाँडा गाउँमा आइपुगेको छु है।
सुन न, तिम्रो नम्बर देऊ त मलाई।
र यो चाहिँ मेरो साथी मनोहर राईको घर हो र फोनमा बिजी छ।
पर्ख।
र यता ब्ल्याक लाउने चाहिँ मेरो साथी अमित राई र बहिनी यहाँ अनिमा।
755।
अनिमा अलिकति देखाइदिएन अनुहार अलिकति, यहाँ अनिमा बहिनी है।
789 60
र उहाँले चाहिँ मेरो लागि मोमो बनाइदिँदैछ।
52। सुन त, म त्यो मान्छेलाई नम्बर दिँदैछु कि सक्नु आँट्यो अरे, सक्यौँ भन्दै थियो कि तिमी लोड गरेर गइहाल ल, म त्यहीँ पठाइदिन्छु ल।
ठिकै छ, अलिक सानो देख्यो है,
ठिकै छ दाजु। एडिट पनि गर्छ होला कि?
गर्नुहुन्छ नि एडिट, एडिट नगरी त सानो लामो हुँदैन नि।